चाइनिज ताइपेई विरुद्ध नेपालको जित। नेपालको विश्वकप 2022 र एसिया कप 2023 को छनौट खेलमा चाइनिज ताइपेईलाई 2-0 गोलले हराएको छ। मुलुकभर ६,८२५ जना नयाँ कोरोना संक्रमित थपिए, ७५ जनाको मृत्यु। नेपालमा कोरोना भाइरसको कुनै नयाँ भेरिएन्ट पुष्टि भएको छैन, वर्ल्ड हेल्थ अर्गनाइजेसन। उपत्यकामा जेठ ३१ गतेसम्म निषेधाज्ञा थपियो, किराना पसल खुल्ने। काठमाडौँ महानगरपालिकामा आजदेखि पुनः एन्टिजेन परीक्षण सुरु। नेपाललाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने अमेरिकाको घोषणा, प्रधानमन्त्री ओलीद्वारा स्वागत। एमाले स्थायी कमिटी बैठक पुनर्स्थगित। केपि ओली अप्ठ्यारोमा पर्दा वार्ताको कार्ड फाल्छन् माधव नेपाल। खानी जन्ने ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने बजेटको घोषणा विवादित भएपछि बुधबार अर्थ मन्त्रालयले स्पष्टीकरण दियो। नेपाल सरकार चुरे क्षेत्रको संरक्षण र संवर्धन गर्न प्रतिबद्ध छ। गिटी बालुवा निर्यात गरेर मुलुकको आधा जनसङ्ख्यालाई डुबान पार्ने योजना माधव नेपाल। चुरे दोहन प्रकृति विरुद्धको अपराध र तराई मधेस क्षेत्रलाई मरुभूमिकरण गर्ने गम्भीर षड्यन्त्र देउवा। ढुङ्गा गिटी बालुवा निकासी गर्ने निर्णय तुरन्त खारेज गर्न प्रचण्डको माग। ढुङ्गा गिटी बालुवा निर्यातका लागि चुरे उत्खनन खुला गर्ने सरकारी निर्णय राष्ट्रघाती, अध्यक्ष यादव। त्रिभुवन विश्वविद्यालयका सबै परीक्षा साउन अन्त्यसम्म सक्ने तयारी। अब कक्षा 12 सम्मका पाठ्यपुस्तक निशुल्क। स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई 2 लाख जरिमानासहित 4 वर्षको जेल। काठमाडौँमा झन्डै एक महिना मेलम्ची पानी नआउने। कोरोना जितेपछि पूर्व राजा ज्ञानेन्द्र शाह दम्पतिको भिडियो सन्देश, सुरक्षित र सावधान रहनुहोस्। रेशमलालको मुद्दामा प्रधानमन्त्री ओलीको दुई रूप, उति बेला जघन्य अपराधी, अहिले मुद्दा फिर्ता। सन् 2022 सम्म विश्व बेरोजगारको सङ्ख्या 20 करोड 50 लाख पुग्ने अनुमान। प्रधान न्यायाधीश जबराले बोलाए फुल कोर्ट, महत्त्वपूर्ण प्रशासनिक निर्णय हुने। मोरङमा शिकार खेल्ने क्रममा साथीलाई गोली हानेर फरार 4 जना पक्राउ। काङ्ग्रेस युवा नेता क्रिस भण्डारीको यो कोरोना महामारीमा उल्लेखनीय सामाजिक कार्यक्षेत्रमा भूमिका निर्वाह गर्नुभएको छ। नेप्से हालसम्मकै उच्च बिन्दुमा, कारोबार रकम 17 अरब। सुनको मूल्य तोलामा 400 बढ्यो। भारतमा कोभिड-19बाट एकै दिन 1,34,000 सङ्क्रमित, 2800को मृत्यु। ब्राजिलमा कोभिडबाट पछिल्लो 24 घण्टामा 2500 भन्दा बढीको मृत्यु।
दर्शकवृन्द, तपाईँ सुन्दै हुनुहुन्छ एनबिआई न्युज। म हेमन्त अधिकारी। देश विदेशको ताजा समाचार सुन्नको लागि एनबिआई न्युजलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब समाचार विस्तारमा।
नेपालले विश्वकप 2022 र एसिया कप 2023 को छनौट खेलमा चाइनिज ताइपेङलाई 2-0 गोलले हराएको छ। कुवेतमा भएको खेलमा अन्जन विष्टको गोलबाट नेपालले अग्रता लिएको थियो। विष्टले खेलको चौथो मिनटमै पेनाल्टी मार्फत नेपाललाई 1-0 को अग्रता दिलाएका थिए। तेस्रो मिनटमा सन्तोष तामाङको फ्रीकिकमा विपक्षी खेलाडीले पेनाल्टी क्षेत्रभित्र ह्यान्ड गरेपछि नेपालले पेनाल्टी पाएको थियो। खेलको 81औं मिनटमा नवयुग श्रेष्ठले दोस्रो गोल गरेर नेपाललाई 2-0 जित दर्ज गरे।
बाँकी रहेको छ, तर यो गोलसँगै नेपालको समग्र दर्जन
नेपालले आफ्नो समूहको चौथो स्थानमा रहेर एसियन कपको तेस्रो चरणमा प्रवेश गरेको छ। अब भने सोमबार नेपाल र जर्डन बीच भिडत हुनेछ।
गोल गर्न गोलकिपरलाई र 1-0 को अग्रता नेपाललाई खेलको चौथो मिनटमा।
कोरोनाको साथसाथमा नेपालमा कालो ढुसीको समस्या पनि देखा परेको छ। कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचाररत एक म्युकोमाइकोसिस 9 कालो ढुसी सङ्क्रमितको मृत्यु भएको छ। यही जेठ 17 गतेदेखि अस्पतालमा उपचाररत कैलालीको बर्दगोरियाका 65 वर्षीय पुरुषको म्युकोमाइकोसिस 9 कालो ढुसीका कारण मृत्यु भएको हो। उहाँको हिजो बिहान 7 बजे मृत्यु भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभयो। लक्षण देखिएपछि बायोप्सी परीक्षण गर्दा कालो ढुसी पुष्टि भएको अस्पताल प्रशासनले जनाएको छ। मुलुकभर पछिल्लो 24 घण्टामा ६,८२५ जना नयाँ कोरोना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकभर 21,773 जनाको PCR antigen परीक्षण 6,825 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 18,562 जनाको RT-PCR परीक्षण गर्दा 5,825 र 3,211 जनाको एन्टिजेन परीक्षण गर्दा 1,000 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा मुलुकभर 6,825 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 5,76,936 पुगेको छ।
यसैगरी विश्व स्वास्थ्य सङ्गठन WHOले नेपालमा कोरोना भाइरसको कुनै नयाँ भेरिएन्ट पुष्टि नभएको बताएको छ। बेलायतको एउटा अन्तर्राष्ट्रिय पत्रिकाले नेपालमा नयाँ भाइरस फैलिएको र त्यो युरोपसम्म देखिन थालेको दाबी सहित समाचार प्रकाशन गरेको थियो। नेपालमा कोरोना भाइरसको दोस्रो लहरमा उच्च सङ्क्रमण दर देखिनु, गम्भीर सङ्क्रमित हुनु र मृत्यु हुनेको सङ्ख्या बढ्नुको कारण भारतको डेल्टा भेरिएन्ट नै रहेको विज्ञहरूले बताएका छन्। विश्व स्वास्थ्य सङ्गठनको नेपाल स्थित कार्यालयले नेपालमा नयाँ भेरिएन्ट फेला परेको कुराबारे विश्व स्वास्थ्य सङ्गठन अवगत नभएको जनाएको छ। काठमाडौँ महानगरपालिकाले आजदेखि पुनः एन्टिजेन परीक्षणलाई निरन्तरता दिने भएको छ। कोभिड-19को महामारी अझै नियन्त्रण नभएकाले यसको प्रभाव कम समयसम्म निरन्तर एन्टिजेन परीक्षण गर्ने तयारी अनुरूप आजदेखि परीक्षण कार्यलाई सञ्चालन गरिएको हो। यसका लागि प्रत्येक वडाले आफू अनुकूल केन्द्र बनाएर परीक्षण गर्ने महानगरपालिकाको जनस्वास्थ्य विभाग प्रमुख हरिबहादुर कुँवरले जानकारी दिनुभयो। उक्त परीक्षणबाट तत्काल रिपोर्ट आउँछ, त्यसपछि पोजिटिभ देखिएका बिरामीलाई आइसोलेसनका माध्यमबाट समुदायबाट छुट्याउँदै लाने योजना स्वरूप परीक्षण निरन्तरता दिएको प्रमुख कुँवरले बताएका छन्। सरकारले कक्षा 12 सम्म अध्ययन गर्ने छात्र छात्रालाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने घोषणा गरेपछि जनक शिक्षा सामग्री केन्द्रले तयारी सुरु गरेको छ। पर्याप्त जनशक्ति र छपाई मेसिन उपलब्ध रहेकाले सरकारी प्रतिबद्धता कार्यान्वयनमा ल्याउने कुनै समस्या नहुने केन्द्रले स्पष्ट गरेको छ। जेठ 15 गते सार्वजनिक गरिएको आर्थिक वर्ष 78-69 को बजेटमा कक्षा 12 सम्म अध्ययन गर्ने छात्र छात्रालाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने घोषणा गरिएको छ। यो घोषणा गरेपछि कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीले निशुल्क पाठ्यपुस्तक प्राप्त गर्नेछन्। यसअघि कक्षा 10 सम्मका विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउने गरिएको छ। सरकारले कक्षा 12लाई विद्यालय तहका रूपमा अङ्गीकार गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको स्थायी कमिटिको बैठक पुनर्स्थगित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने गरी बोलाइएको बैठक अनिश्चितकालका लागि स्थगित भएको जानकारी कार्यालय सचिव शेरबहादुर तामाङले दिए। यसअघि मङ्गलबार पनि बैठक स्थगित भएको थियो। आजै माधव नेपाल पक्षले केन्द्रीय कमिटिको बैठक राखेपछि अबको परिस्थिति हेरेर बैठक बस्ने गरी अर्को सूचना नआएसम्मका लागि बैठक स्थगित गरिएको हो। बैठक हिज अपराह्न 4 बजे बस्ने भनिएको थियो। यसैबीच पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपि ओली अप्ठ्यारोमा पर्दा वार्ताको कार्ड फाल्छन् भन्ने आरोप पनि लगाएका छन्। कोरोना संक्रमित तत्कालै ज्यान जोगाउन सुदूरपश्चिममा 1800 निशुल्क अक्सिजन सिलिन्डर रिफिलिङ र नयाँ पुरानो खरिद गरी वितरण सम्झौताको संयुक्त सार्वजनिकरण काठमाडौँमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, अग्रज नेताहरू रामशरण महत, सुजाता कोइरालाले गर्नुभयो। सभापति शेरबहादुर देउवा र नेताहरूले हरिकृपा प्रकाश फाउन्डेसनलाई राजनीतिक भेदभाव नगरिकन विगत झैँ जनसेवा गर्न सुझाव दिँदै नगरपालिकालाई वितरण योजनाको लाभ उठाउन अनि नेपाली काङ्ग्रेसका हरेक युवालाई यस्तै सामाजिक कार्यक्षेत्रमा संलग्न रहन पनि उहाँहरूले भन्नुभयो। यो क्रिस भण्डारीको वालमा लेखिएको छ। आजलाई यति नै। देश विदेशका नयाँ समाचारको साथ भोलि फेरि भेटौँला। कोरोनाबाट सुरक्षित रहनुहोला, आफ्नो आसपास सफाइ राख्नुहोला, आफ्ना आसपासका जरुरतमन्दलाई सहयोग गर्नुहोला। यति भन्दै हस्त नमस्कार।